आएका साथीहरूलाई देखेर आफू पनि गाउँघरमा पनि रक्तिमका गीतहरूमा देउसी भैलो खेल्दा खेल्दै रमाउँदा रमाउँदै बसेको बानी उहाँ गएर पनि पछ्याउँदा मलाई पनि त्यसतिर जान्ने र घुस्ने मौका लाग्यो। त्यसै सन्दर्भमा मेरो एकजना दिदीको देवर यानि भेनाइ नै हुनुभयो वासुदेव खनाल, उहाँले भन्नुभयो, उहाँ त्यसभित्र रमाउने कलाकार पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो ल होइन साला तिमी त यसमा घुस्नुपर्छ भनेर भन्नुभयो। र 1992को त्यही मार्च अप्रेलकै समय थियो जब मैले पहिलोपटक अखिल भारत नेपाली एकता समाजको सदस्यता लिएको थिएँ। त्यति बेला हाम्रो सङ्गठनको नाम अखिल भारत नेपाली एकता समाज थियो र मैले लाजपत नगर एरिया समिति मार्फत आफ्नो सदस्यता सुरु गरेँ। र तपाईँलाई थाहा छ हामीले यहाँ धेरै नयाँ साथीहरू हुनुहुन्छ, उहाँले हामीले चुनौती पाएनौँ, अवसर पाएनौँ भन्ने धेरै गुनासाहरू आउँछन्। मैले तपाईँलाई बताउन चाहन्छु, त्यति बेला मैले सङ्गठनलाई लिए पनि रक्तिमको पछि हिँड्ने, केही रक्तिममा मेरो इन्ट्रेस्ट बढी भएको हुनाले र सङ्गठनका कामहरूमा प्रचार प्रसार गर्ने डाकियाको काम गर्थेँ। त्यति बेला मैले हाम्रो नेपाली एकता एउटा पत्रिका थियो, विश्व नेपाली पत्रिका थियो, ती पत्रिकाहरू ठाउँ ठाउँमा पुर्याउन जाने काम हुन्थ्यो मैले, किनभने कोठीमा काम गर्थेँ मैले। लाजपत नगर एरिया, कालकाजी एरिया लगायतका बदरपुर र त्यहाँ आसपासका एरियाहरूमा हाम्रा सङ्गठनका साथीहरूलाई ती न्युज पत्रिकाहरू बाँड्न जाने क्रम थियो। त्यही क्रममा पनि मलाई पत्रकारितामा ढल्न अलिकति प्रेरणा मिल्यो। त्यही अन्तर्गत त्यही काम गर्ने सिलसिलामा म सङ्गठनदेखि साथसाथ सङ्गठन नछोडे तापनि साथसाथ त्यही सङ्गठनकोलाई पछ्याउँदै चण्डीगढमा म काम गर्नको लागि गएँ। त्यहाँ गएको पन्जाब केसरी इन्डियाको एउटा न्युज पेपर थियो, त्यहाँ हामीलाई 6 महिनाको नर्मल एउटा पत्रकारिताको लागि तालिम चलेको थियो। पढ्न नजानेका लागि एउटा पढ शिक्षा भए चाहिँ त्यहाँ पत्रकारितामा रुचि दिनेहरूलाई त्यो पत्रिकाले एउटा सञ्चालन गरेको थियो। त्यहाँ मैले साधारण कोर्स गरेको हुँ, मैले कुनै मास पढेको पत्रकार होइन। मैले सङ्गठनमा हिँडडुल गर्दाखेरि सिकेका दुई चारवटा विचारहरू, गरिब नेपालीहरूका चित्कारहरूलाई टिपेर दिएको एउटा सूचनाको आधारमा पत्रकार मलाई बनाए, मलाई थाहा भएन म कहिले पत्रकार भने भन्ने। र साथीहरूले त्यस प्रकार मलाई त्यहाँदेखि नै ठाउँ दिनुभयो। र त्यही सिलसिलामा केही समय सङ्गठनका उतार चढावहरू देख्दै देख्दै आउँदा आउँदै 10 वर्ष पहिला मलाई ओमान आउने मौका मिल्यो।
पत्र जति उहाँले भयो मायाले चिनाउँछ कतिको गर्दैन लेख्नु गर्दैन।
2008 को जनवरीको 17 तारिकको दिन म ओमानमा आएको थिएँ। आएको 15-20 दिनपछि हाम्रो विष्णु अर्यालजी रिलेटिभ पनि पर्नुभएको थियो, उहाँको नम्बर सबै ठेगाना लिएर टिपेर आएको थिएँ म घरबाट आउँदा, किनभने आफन्ती छन् भनेपछि अर्कै हुन्छ।
चिनी रक्सी।
15-20 दिनपछि आएको विष्णु अर्यालको नजिकै रहेछु भन्ने खुसी लाग्यो।
यो भाइ यो सदस्य बाटोको उता जान लाग्छ।
मसँग एउटा मैले पहिले भनिसकेँ, दाङको एकजना साथी हुनुहुन्थ्यो बसन्तराज पन्त, उहाँलाई लिएर हामी विष्णु अर्यालसँग भेट भयौँ अनि उहाँबाट हाम्रो सुरु भयो।
भाइ
विष्णुजीले भन्नुभयो यहाँ एकता समाज छ, तर अब उहाँ नारायण गेवालीजी त्यति बेला घर जाने तयारीमा हुनुहुन्थ्यो र त्यसै सिलसिलामा हाम्रो भेटघाट हुन पाएन।
होइन, यो मेरो।
उहाँ सडनली त्यस्तै त्यस्तै काण्डहरू भएर, कारणहरू भएर स्वदेश फर्किनु पर्ने भयो र सङ्गठन त्यो बिचमा धोर्मराएर गयो। र त्यसै बिचमा यहाँ त्यही दौरानमा यहाँ भएका अन्य सङ्घ संस्थाहरूको क्रियाकलाप, यहाँ भएका नेपालीहरू मजदुरहरूमाथि भएका शोषणहरू, दुःख पाएका मजदुरहरूका आवाजहरू हुने क्रम हुँदाहुँदै त्यो एउटा पत्रकारिता शब्दले मात्रै पनि हुँदो रहेछ।
अरू कसले के सम्मान दुई
यहाँबाट मैले हातले लेखेर पठाउने चिठीहरू कहिले नेपाल पुग्थे या कहिले सम्बन्धित ठाउँमा पुग्थे र कहिले प्रकाशित भएर त्यो ठाउँमा उद्धार होला भन्ने एउटा जिज्ञासाले गर्दा म पनि सङ्गठनतिर आबद्ध हुनुपर्छ जस्तो मलाई लागिरहन्थ्यो र पटक पटक विष्णु अर्यालजीको दबाब आउँथ्यो। त्यही क्रममा फेरि आउनुभयो शोभाकान्त लामिछानेज्यू। शोभाकान्त लामिछाने 2009 को सुरुवातमा पूर्वाधमा नै आउनुभयो र उहाँले पटक पटक मलाई भन्नुभयो, म पहिले पनि सङ्गठनका केही साथीहरूको विचार मैले भने नि, यहाँ चाहिँ धेरै साथीहरूका कम्प्लेन हुन सक्छन् कि सङ्गठनले हामीलाई केही गरेन, सङ्गठनले यो गर्यो ऊ गर्यो भन्ने धेरै कुराहरू हुन्छन्, तर त्योको साथ म पनि सायद त्यही चिजमा ग्रसित थिएँ होला। सङ्गठन के हो भन्ने बुझ्दा बुझ्दै पनि म अलिकति सङ्गठनदेखि साइड पन्छिन खोजेको थिएँ, तर उहाँले आएर फेरि पुनः मलाई झकझकाउने काम गर्नुभयो। एकपटक आउनुभयो, कुरा बनेन, उहाँले पनि मेरो सुपरभाइजरको लगभग गाली गलोच नै खाएर जानु पर्यो। फेरि पुनः आउनुभयो र फेरि ल ठिकै छ हामीले गर्ने भयो भन्यो र हामीले 20 डिसेम्बर 2009मा पुनः गठन गऱ्यौँ सङ्गठनलाई। 2007मा गठन भएको सङ्गठन ओमान नेपाली एकता समाजलाई हामीले पुनः गठन गरेर 5-6 जना सक्रिय असक्रिय भनौँ, त्यति बेला त्यति सक्रियता नभए तापनि सक्रियता देखाउने उद्देश्य हेतु हामीले सङ्गठनलाई पूर्ण गराइयो। त्यो सङ्गठनको नाम लिएर हामीहरू यहाँका अन्य सङ्गठनहरू, यहाँका सङ्घ संस्थाहरू त त्यति थिएनन्, दुईटा गनेर मात्रै दुईटा मात्रै प्रकाशमा आएका थिए। पछि हामी फर्ममा आइसकेपछि एनआरएनए भन्ने संस्था प्लेटफर्ममा आएको थियो। त्यति बेलासम्म हामीहरूले साउदी दूतावाससँग समन्वय गरी देशभित्र तथा एकता समाज, अन्तर्राष्ट्रिय नेपाली एकता समाज गठन भइसकेको थियो। त्यसलाई छोपेर कसरी हुन्छ यहाँका आवाजहरू बुलन्द गर्ने, देशभित्र सम्बन्धित ठाउँमा पुर्याउने काममा सभाकान्त लामिछाने, विष्णु अर्याल, स्वयं म र केही पूर्वका साथीहरू जो अहिले नाम लिनको लागि असजिलो महसुस गर्छु उहाँहरूका केही क्रियाकलापले गर्दा सङ्गठन अगाडि बढ्यौँ र 2009कै अन्त्य 2010को इनबिट्विनमा आइसकेपछि हामीलाई धेरै महत्त्वपूर्ण साथीहरू पायौँ।
के रक्तिमको लागि रुद्र एउटै छ।
हामीले शिवलाल गिरी, भीमलाल गिरी र लगायत हाम्रा छविलाल बस्नेत अनि फेरि थुप्रै साथीहरू तुलसीराम खनालजी लगायतका साथीहरू आएर यो सङ्गठनलाई पूर्ण गराइयो र आज सङ्गठन यहाँसम्म पुग्यो।
रक्तिमकोबाट रुद्रलाई।
जब हामीले सुरुमा सङ्गठन गऱ्यौँ बिहानको समयमा 7 बजे, मलाई याद छ बिहान म आएको एक वर्षपछि, ठिक एक वर्षपछि मेरो भाइ नमराज घरबाट आयो, उसलाई लिएर बिहान 7 बजे हामी गाला राउन्ड पुग्नको लागि 6 बजे कोठाबाट उठेर हामी विष्णु अर्याललाई 6:30 बजे जगाउन गएर 6:30 बजे विष्णु अर्यालका कोठाबाट हिँडेर गाला राउन्ड अबाउटमा करेक्ट 7 बजे हामी सङ्गठनको लागि बैठक बस्न पुग्थ्यौँ र त्यो बैठक आजको जस्तो थिएन। बैठकमा लेट भए त्यस दिनको बैठकको खर्च त्यही लेट आउने व्यक्तिले भर्नु पर्थ्यो। हामीले त्यो नियम मैले बनाएको थिएँ, ती नियम। त्यसले गर्दा केही साथीहरू त आकाशमै र टाढा हुनुभयो, तर जो साथी बन्नुभयो ती साथीहरू आजसम्म परिपक्व हुनुहुन्छ यो सङ्गठनलाई। त्यही भएर साथीहरू, अनुशासन भनेको एउटा अनुशासनले नै हामीलाई बाँधेको हुन्छ। अनुशासनमा रहन सिकौँ, अनुशासनमा ढल्न सिकौँ र अनुशासन पालना अरूलाई गर्न सिकाउँदा सिकाउँदै आफूले पनि अनुशासनलाई पालना गरौँ। र यो मेरो सानो स्टोरी थियो र मैले यहाँ साथीहरूको लाई पुनः welcome गर्न चाहन्छु। यहाँबाट दुईजना साथीहरू जाँदा जाँदै यहाँ दुईजनाको आगमन भएको छ र धेरै साथीहरू हुनुहुन्छ जसलाई हामीले समेट्न सकिरहेका छैनौँ र यो सङ्गठनको पदलाई मैले विस्तार गर्ने निर्णयमा यहाँ बुँदागत मैले टिपेको थिएँ। मैले साथीहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु, यहाँहरूले मलाई यति धेरै माया दिनुभयो, सायद त्यति मायाको लायक म थिइनँ होला, किनभने फेरि पनि मैले काम गर्न चाहँदा चाहँदै पनि मेरो समय, कफी सपको नोकरीले गर्दाखेरि मैले दिन सकिरहेको थिइनँ, जसले गर्दा धेरै कामहरूमा अप्ठ्यारोहरू पनि आए, साथीहरूले धेरै चुनौतीहरू पनि खेप्नु पर्यो, जसको लागि मैले आज एकमुष्ट सबै भएका अवरोधहरूको लागि खेद प्रकट गर्न चाहन्छु।
मलाई चाहिँ डर लाग्यो।
तर सङ्गठनले मलाई कुनै काम दियो, मैले त्यसलाई कहिले नेग्लिजेन्सी गरेन, त्यो समयमा नै गरेर देखाउने कोसिस गरेर पनि दिएँ र त्यो मूल्याङ्कन साथीहरूले गरिदिनु भएको भए पनि मैले एकमुष्ट सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति धेरै स्नेह देखाउनु भयो, नजानेका ठाउँहरूमा होइन यस्तो होइन भनेर सिकाउनु भयो र जानेका कुराहरूलाई त्यो पन्छाएर हामी अगाडि बढ्यौँ र सङ्गठनलाई विस्तार गर्नमा सहयोग पुग्यो। तर सङ्गठनलाई कहीँ न कहीँ फेरि पनि हामीले यो यहाँसम्म आउने चक्कर समयमा केही साथीहरू निरुष्ट निरुत्साहित भएको हामीहरूले देखेका छौँ। त्यसको लागि मैले के भन्न चाहन्छु भने हामीहरूले मनभित्र कुनै पनि कुरा नराखेर सम्बन्धित ठाउँमा सम्बन्धित साथीहरूलाई आफ्ना मनका कुराहरू खोलेर भन्न सिकौँ। मनभित्र केही छ, बाहिर मुखमा बाहिर हामीले केही तारिफ गर्छौँ भने त्यो सायद सार्थक हुँदैन। त्यही भएर तपाईँहरूका क्वेसनहरू हुन्छन्, तपाईँहरूले के चाहनुहुन्छ, तपाईँको विचार के छ, तपाईँले कसरी चाहनुहुन्छ यो सङ्गठन अगाडि बढोस्, तपाईँका बिचमा आएका नयाँ उदयमान किरणहरू के छन्, सङ्गठनका साथीहरूसँग बैठकमा आउनुहोस्, साधारण छलफलमा आउनुहोस्, पर्सनलमा जानुहोस्, छलफल गर्नुहोस्, त्यसलाई निराकार गर्नुहोस्, तर मनभित्र खेलाएर नबस्नुहोस्। त्यसले के भन्छ, हामीलाई अँध्यारो गराउँछ, हामीलाई पछाडितिर धकेल्छ। र हाम्रा थुप्रै साथीहरूले धेरै कुरा भन्नुभयो, ल समय पनि यहाँ धेरै भएको छ। मैले निरन्तर भन्न चाहन्छु, हाम्रा दिलप्रसाद पौडेलजी, टुकबहादुर रमदानजी, बुद्ध, हाम्रो लक्ष्मीजी एकदमै कुन अवस्थामा आउनुभएको थियो, आज उहाँलाई मैले एकदमै प्रेरणा भन्छु। उहाँले यति गर्न सक्नुभएको छ, गर्नुभएको छ, उहाँले धेरै उदाहरणीय कामहरू गर्नुभयो। ती कामहरूलाई अझै निरन्तरपूर्वक र खुलस्त रूपले गर्दै जानुहोला, मैले उहाँलाई आग्रह गर्छु। छविलाल बस्नेतजी आफैमा अनुभव बटुरेको व्यक्तित्व हुनुहुन्छ। एउटा ओलीपछिको गोली उहाँमा छ, ओलीले भन्दा राम्रा गोलीहरू दिन सक्ने क्षमता छ उहाँमा। उहाँ त्यो निरन्तरता स्पिडलाई पछाडि नहटिकन अगाडि बढाउनु हुनेछ र आगामी दिनमा नेपालको प्रधानमन्त्रीको कुर्सी उहाँलाई इन्तजार गरेर बसोस्।
मैले उहाँलाई चाहन्छु अझै उहाँलाई मैले यहीँ हुनुहुन्छ अल्कोहलको पार्कमा उहाँले भनिसक्नुभयो। मैले यस्तै भनेको कि हामी 3-4 जना कतिजना साथी बसेका छौँ, तपाईँले अहिले यो गर्दिनँ भनेर नभन्नुहोस्, भोलि बिहान तपाईँ गर्न सक्नु हुनुहुन्छ नि। उहाँ बोल्न सक्दिनँ, म बोल्दिनँ बड्डा भनेर पछाडि सर्नुहुन्थ्यो र उहाँलाई हामीले धक्का दिँदै अगाडि बढाउँदा बढाउँदै आज हामीलाई यहाँसम्म हुनु भनेको आफूले प्राउड फिल गर्नु मेरो लागि यो कति ठुलो गौरवको विषय हो। मैले कन्ट्याक्ट गरेका साथीहरू हाम्रो तुलसीराम खनालजी, हाम्रो छविलाल बस्नेतजी, नमराज आचार्य, विष्णु अर्यालजी कता जानुभयो, हामीभन्दा धेरै सिनियर हुनुहुन्छ। उहाँहरू जस्ता साथीहरूले हिजोका दिनमा मैले केही गर्न सक्दिनँ, म केही बोल्न सक्दिनँ भन्दा भन्दै आज यो ठाउँ आउनुभएको छ भने तपाईँ सबै हामी आउन सकिन्छ। आवश्यकता छ हामीले घोच्ने, हामीलाई अध्ययन गर्नको आवश्यकता छ। हामीहरूले सकेसम्म फेसबुकमा उल्टा सिधा कमेन्ट, उल्टा सिधा स्ट्याटसहरू हेर्न लेख्नभन्दा केही राम्रो कुराहरू पढ्नमा ध्यान दियौँ भने पक्कै पनि हामीहरूले त्यो राम्रो देख्छौँ। फोनहरूमा दिदीबहिनीहरू, मैले नेगेटिभ नसोचिदिनु होला, दिदीबहिनी र दाजुभाइहरूसँग हाँसी ठट्टा मजाकका कुराहरू, टाइमपासका कुराहरू गर्नभन्दा साङ्गठनिक विषयमा छलफल गर्नुहोस्, अध्ययन गर्नुहोस् बुकहरू, पक्कै पनि तपाईँमा पनि ती कुराहरू आउनेछन्। त्यसैले नै तपाईँको बाटो निर्धारण गर्नेछ। हामीले भनेका केही भरका विषयमा होइन, तपाईँले अध्ययन गरेर सही फल्नाले यो कुरा त गर्यो तर यो सही हो कि होइन भनेर त्यसलाई अवलोकन गरेर मूल्याङ्कन गरेर आफू अगाडि बढ्ने हो आफ्नो स्पेसमा। त्यतातिर ध्यान दिनु हुन मैले सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। र मेरो लागि अब पटक पटक साथीहरूले भने पनि म पनि मेरो आफ्नो बाध्यता, अब सायद अहिले म जाने अवस्थामा थिएन, तर केही कारणवश र कम्पनी नै कोल्याप्स भएको कारणले जानु परेको हो। र मलाई पनि अहिले यो यति धेरै माया देखेर मलाई पनि रोकियो रोकियो झैँ त लाग्छ, तर यो विधान हो, आउनेहरू एक दिन जानुपर्छ र हामी यही वर्ल्डमा छौँ, मुठीमा छ दुनियाँ, हाम्रो फोनमा सबै चिज छ। अहिलेको समयमा दुनियाँभरिमा हामीले सम्पर्क राख्न सक्छौँ र सबै हामी सम्पर्कमा रहौँ, कोअर्डिनेसनमा रहौँ, अध्ययन गरौँ, सङ्गठनको पद्धतिलाई, सङ्गठनको अनुशासनलाई नपछ्याइकन अगाडि बढौँ। र मैले नेतृत्वपन्थीलाई पनि के सल्लाह सुझाव दिन चाहन्छु भने जाँदा जाँदै हामीहरूले नयाँ साथीहरूलाई लिएर उनीहरूलाई पारखी, उनीहरूलाई साथमा सबै समेटेर लैजान सक्ने वातावरण बनाऊ। साथीहरूलाई समेटेर तिमी त फल्नाको होस् त फल्नु होस् भनेर त्यसलाई क्याटेगराइज गर्नभन्दा तिनीहरूलाई समावेश गरेर अगाडि बढ्न आउन मैले नेतृत्वलाई सल्लाह दिँदै र यहाँहरूको यति प्यारो न्यानो अपार मायालाई मुटुभित्र साँचेर बिदा हुन चाहन्छु। हस् त, धन्यवाद सम्पूर्ण।
धन्यवाद शालिग्राम आचार्यज्यू, उहाँले गहकिलो मन्तव्य राखिसक्नु भएको छ यस विदाई कार्यक्रममा। र हामी अब अन्तिम चरणमा पुगेका छौँ। साथीहरू सबैजना यथास्थानमा बसिदिनु होला, आफ्नो सम्मान।